पाल्पा जिल्लामा 200औं रणउजिरेश्वरी भगवती रथ यात्रा सम्पन्न भएको छ। जितगढी युद्धमा नेपाली फौजले अंग्रेज फौजमाथि विजय प्राप्त गरेको खुसियालीमा हरेक वर्ष पाल्पा सदरमुकाम तानसेनमा रथ यात्रा निकालिने गरेको छ। काठमाडौँ उपत्यका बाहिर सरकारका तर्फबाट मनाइने यो ठूलो रथयात्रा हो। तत्कालीन समयमा पाल्पाका कमान्डर कर्णेल उजिर सिंह थापाको सेनाले अंग्रेजलाई हराएको सम्झना गर्दै विक्रम सम्वत 1876 देखि भगवती रथयात्रा निकालिन थालेको हो। रथयात्राको अघिल्लो दिन जागराम बस्ने र मध्यरातमा तोपसहित प्रमुख जिल्ला अधिकारीले पञ्चबली दिने चलन रहेको छ। कृष्ण जन्माष्टमीको भोलिपल्ट शुभ साहितमा नेपाली सेनाको सलामीमा तोप पड्काउँदै रथ यात्रा सुरु गर्ने परम्परा रहेको छ। युद्ध जितेको 200 वर्ष पुगेको उपलक्ष्यमा तानसेन बजारमा दीपावली समेत गरिएको छ। उक्त अवसरमा जिल्ला प्रशासन कार्यालयले सार्वजनिक बिदा दिएको थियो। रथयात्रामा पाल्पाका सरकारी, गैर सरकारी कार्यालयका कर्मचारी, विद्यार्थी एवं सर्वसाधारणको भव्य उपस्थिति रहेको थियो।